नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली ब्रो भन्ने हिरासतबाटै भाग्न खोजेपछि प्रहरीले लियो कडा एक्सन। भैरवाका क्रियाशील पत्रकार अरुण गेवालीको 54 वर्षको उमेरमा निधन। कारण यस्तो छ। काठमाडौँ महानगरले बाइक एम्बुलेन्स चलाउने 10% निशुल्क उपचारमा कडाई, सस्तो आइफोनको लोभ देखाएर 200 जनालाई ठग्ने प्रहरीको फन्दामा। रात्रिकालीन यातायात विस्तार गर्ने काठमाडौँ महानगरको योजना। बालेन शाह नेतृत्वको सरकार धेरै लामो समयसम्म जान्छ जस्तो लाग्दैन, कसले भन्यो? यसबारे सब जानकारी। रासोपा कैलाली जिल्ला अधिवेशनको निर्वाचन प्रक्रिया र परिणाम बदर। राप्रपा राजा र धर्म साट्ने पार्टी हो, दुर्गा परसाई। निर्वाचन परिणाम बदर भएसँगै रासोपा कैलालीको विवाद उत्कष्टमा र सुस्तामा एसएसपीको बुट छाप घन्टी सरकार चुपचाप भन्दै विरोध प्रदर्शन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको माइती घर मण्डलामा वैज्ञानिक समाजवादी निकट विद्यार्थी सङ्गठनले विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति नेपालले पनि भारतको सीमा मिचेको रहेछ र सुस्तामा भएको भारतीय सीमा सुरक्षा बलको हस्तक्षेप विरुद्ध वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन नेपालले आज भयङ्कर विरोध प्रदर्शन गरेको छ। उनीहरूले मलाई बोल्न दे सरकार, मलाई साम्राज्यवाद, भारतीय साम्राज्यवाद मुर्दाबाद, सुस्तामा एसबीको बुट छाप घन्टी सरकार चुपचाप लगायतले नारा लगाएर विरोध प्रदर्शन गरेका छन्। त्यस्तै दर्शकबिन, रूपन्देहीको भैरवालाई कार्यक्षेत्र बनाएर लामो समयदेखि पत्रकारिता गर्दै आएका पत्रकार अरुण गेवाली अरुणराज शर्माको उपचारको क्रममा निधन भएको छ। केही दिनदेखि बिरामी परेका गेवालीको भैरवा स्थित युनिभर्स मेडिकल कलेजमा उपचार भइरहेको अवस्थामा शनिबार निधन भएको हो। लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझीले पत्रकार गेवालीको निधन भएको पुष्टि गरेका छन्। उनीहरू रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 निवासी 54 वर्षीय गेवाली विगत 2.5 दशकदेखि सक्रिय पत्रकारितामा आबद्ध थिए। उनले स्थानीय तह राष्ट्रिय स्तरका विभिन्न सञ्चार माध्यमहरूमा रहेर पत्रकारिता मार्फत समाजका विविध विषय र विसङ्गतिहरूलाई उजागर गर्दै आएका थिए। विशेष गरी खोजमूलक पत्रकारितामा रुचि राख्ने गेवाली शालीन स्वभाव र प्रभावशाली लेखन शैलीका कारण पत्रकारिता क्षेत्रमा स्थापित नाम थियो। पारिवारिक स्रोतका अनुसार गत जेठ 27 गते बिहान अचानक स्वास्थ्यमा समस्या देखिएपछि उनलाई उपचारको लागि युनिभर्स मेडिकल कलेजमा भर्ना गरिएको थियो। अस्पतालमा उपचारकै क्रममा उनको निधन भएको हो। त्यस्तै दर्शकबिन, नयाँ पार्टी गठन गर्न लागेका मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म साक्षित्री र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राजा र धर्म साट्ने पार्टी भएको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा नयाँ पार्टी सङ्गठनको गृहकार्यबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै परसाईले यस्तो आरोप लगाएका हुन्। राप्रपा पार्टी भनेको राजा र धर्म साट्ने, भोट लिने, सांसद बन्ने, भत्ता सत्ता खाने, गाडी चढ्ने मात्र हो, परसाईले भने। विकास र जनतासँग मतलब, तर हामीलाई त्यसो गर्नु छैन। उनले सत्य बोल्नेलाई अराजक भन्ने गरिएको भन्दै आफू सत्य बोल्न नडराउने बताएका छन्। ढाँट्न नआउने व्यक्तिका रूपमा आफूलाई परिचित गराउँदै परसाईले अगाडि भने, बरु जुन दिन राजसंस्था फर्किन्छ त्यो दिन पहेँलो लुगा लगाएर खप्तड गरेर बसौँला। वर्तमान बालेन शाह नेतृत्वको सरकार र रासोपा पनि धेरै नटिक्ने भन्दै परसाईले काङ्ग्रेस, एमाले, माओवादी र राप्रपा अब उठ्न नसक्ने समेत बताए। उनले राजेन्द्र लिङ्देन आइआरआईको सदस्य भएको आरोप लगाउँदै देशका धेरै नेताहरू गद्दार रहेको टिप्पणी समेत गरेका छन्। आमा छोरी र देश बेच्नेहरू अपराधी हुन्, सुस्तामा जनताले सीमा रक्षा गर्नुपरेको छ, परसाईले भने। प्रधानमन्त्रीले यस्तो कुरा बोल्छन् अनि दरबारको फाइल खोल्छु भनेर हिँडेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आरोग्य जीवनका लागि आयुर्वेदिक वैकल्पिक चिकित्सा, योग, व्यायाम, प्राणायाम तथा ध्यान मार्फत शारीरिक, मानसिक, आत्मीय स्वास्थ्य जीवनशैली पद्धतिको प्रवेश गर्ने भएको छ। महानगरले आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम यो उल्लेख गरेको हो। निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिँदै महानगर क्षेत्रभित्रका साँगुरा सडक र बढ्दो सवारी चापलाई मध्यनजर गर्दै बाइक एम्बुलेन्स सेवा सञ्चालनमा ल्याइनेछ। नीति तथा कार्यक्रममा भनिएको छ, महानगरपालिकाको मृगौला रोगको उपचारका लागि डायलिसिस सेवालाई सहजीकरण गरिनेछ। मातृ, शिशु तथा प्रजनन स्वास्थ्य सेवा सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सार्वजनिक स्वास्थ्यमा स्तनपान र हेरचाह ब्लकहरू सेवाको व्यवस्थापन गरिनेछ। महानगरपालिकाका क्षेत्रभित्र सञ्चालनमा रहेका अस्पताल तथा स्वास्थ्य संस्थाहरूको नियमन तथा अनुगमन गरी गुणस्तरहीन सेवा प्रवाहको लागि उत्साह गरिनेछ। साथै विपन्न तथा असहाय नागरिकलाई 10% निशुल्क उपचार गर्ने व्यवस्था कडाइका साथ लागू गरिनेछ। महानगरवासीलाई गुणस्तरहीन र विश्वस्त स्वास्थ्य सेवा प्रवाह गर्ने, महानगर अस्पताल निर्माण गर्ने, परिवर्तित जीवनशैलीका कारण तीव्र रूपमा उत्पन्न मानसिक स्वास्थ्य समस्या न्यूनीकरण गर्न मनोपरामर्श सेवा र कल सेन्टर सञ्चालनमा ल्याउने, ज्येष्ठ नागरिकका लागि निमोनिया खोप, महानगरवासीको स्वास्थ्य परीक्षण, स्वास्थ्य संस्थाहरूको सहकार्यमा नियमित सेवा र आकस्मिक स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने कुरालाई पनि महानगरपालिकाले प्राथमिकतामा राखेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय निर्वाचन आयोगले कैलाली जिल्ला अधिवेशनको सम्पूर्ण निर्वाचन प्रक्रिया र परिणामलाई बदर गरेसँगै उत्पन्न विवाद उत्कृष्टमा पुगेको छ। अधिवेशनबाट निर्वाचित कार्य समिति नै भङ्ग भएपछि आन्तरिक विवाद उत्कष्टमा पुगेको हो। आयोगको आइतबार बसेको बैठकले उक्त अधिवेशनका क्रममा भएका प्रक्रियाहरू विधान र कार्यविधि विपरीत भएको ठहर गर्दै खारेज गर्ने निर्णय गरेको हो। आयोगका अनुसार जिल्लाका उम्मेद्वार र सदस्यहरूले दिएको सप्रमाण उजुरीका आधारमा अध्ययन गर्दा निर्वाचनमा गम्भीर त्रुटिहरू भेटिएको बताइएको छ। निर्वाचित कार्य समितिका पदाधिकारीले चुनावी प्रतिस्पर्धामा सभापतिका दावेदार रहेका महेश चौधरी र हरि रेग्मीको दबावमा निर्वाचन प्रक्रिया बदर गरिएको आरोप लगाएका छन्। केन्द्रको निर्णयअनुसार आफूहरू कानुनी लडाईँ लड्ने सचिव मदनराज जोशीले बताएका छन्। त्यस्तै दर्शकबिन, सार्केर मोबाइल नामको फेसबुक र टिकटक अकाउन्टमा निकै सस्तो मूल्यमा आइफोन पाइने विज्ञापन आयो। काठमाडौँमा एउटा कम्पनीमा काम गर्ने एकजना व्यक्तिले 65,000 रुपियाँमा आइफोन 15 प्रो म्याक्स पाउने उक्त विज्ञापन हेरे अनि त्यही विज्ञापन मार्फत उनी विक्रेताको सम्पर्कमा पुगे। विज्ञापनमा सो मोबाइल पसल कपिलवस्तुको तौलियामा रहेको उल्लेख गरिएको थियो। किन्न चाहने ती व्यक्तिले सोधे, मोबाइल कसरी र कहिलेसम्म पाउँछु? उताबाट जवाफ आयो, हाम्रो सामान कुरियरमै रहेको हुन्छ, क्युआरमा रकम पठाइदिनुहोला, भोलि बेलुकासम्म सामान पाउनुहुन्छ। विक्रेताले मोबाइल ब्याङ्किङ मार्फत पैसा पठाउँदा राम्रो हुने बताएपछि ती व्यक्तिले 65,000 रकम ट्रान्सफर गरिदिए। तर भोलिपल्ट मोबाइल कहाँ आइपुग्यो भनेर सम्पर्क गर्न खोज्दा विक्रेताले उनलाई ब्लक गरिसकेका थिए। पीडितको सूचनाको आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले यसरी साकिर मोबाइल पसलको आवरणमा ठगी धन्दा चलाउने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको बिर्तामोड नगरपालिका 4 घर भई काठमाडौँ बस्ने 21 वर्षीय दिलीप तामाङ र बिर्तामोड 3 घर भई काठमाडौँ बस्ने 23 वर्षीय आशुतोष ओली रहेका छन्। 256 जीबी क्षमताको आइफोन 15 प्रो म्याक्स त्यति सस्तो मूल्यमा अन्यत्र नपाइने हुनाले प्रलोभनमा परेर ती व्यक्ति ठगिएका हुन्। ग्राहकलाई झुक्क्याउन आरोपीहरूले मोबाइल सेट नखोलिएको भनेर दाबी गर्ने गरेका थिए। ठगीमा संलग्न आरोपितले काठमाडौँको ताम्राकार कमलेशका मोबाइल विक्रेताहरूले आफ्नो फेसबुकमा हालेको मोबाइलको विज्ञापन भिडियो सम्पादन एप क्याप कट मार्फत सम्पादन गरी भोइस ओभर गर्ने गरेका थिए। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, भिडियो सम्पादन गरेर महँगो मूल्य भनेको ठाउँमा थोरै मूल्य उल्लेख गरी आफ्नो पेजमा राख्ने गरेका थिए। सस्तो मूल्य र होम डेलिभरी हुने विज्ञापन देखेर पीडितहरू प्रलोभनमा पर्ने गरेका थिए। कतिपय विदेशमा बस्नेहरूले नेपालमा आफ्ना आफन्तलाई सरप्राइज दिन भनेर पनि साकिर मोबाइलको फेसबुक र टिकटक मार्फत सम्पर्क गर्ने गरेको भेटिएको छ। घटनाबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृत भन्छन्, आरोपितहरूले सुरुमा सबै रकम भुक्तानी गर्न आग्रह गर्ने, त्यसो नभए पनि 50% रकम अग्रिम भुक्तानी नगरी मोबाइल होल्ड गर्न नमिल्ने भन्दै रकम डिपोजिट गर्न लगाउने गरेको भेटिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।